नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज पुत्रदा एकादशी व्रत, जुन व्रतको प्रभावले सन्तान नभएका जनलाई सन्तान सुख प्राप्ति हुन्छ र सन्तान भएका जनले आफ्नो सन्तानको उन्नति प्रगति होस्, सन्तानको सुख मिलोस्, सन्तानले मलाई पनि माया गरून् र सन्तानको पनि राम्रो होस् भनेर बसिने व्रत पुत्रदा एकादशी व्रत। यसको पवित्र कथा, यसको दिव्य भव्य कथा लिएर हजुरहरूमाझ उपस्थित भएको छु। जुन कथा व्रत बसे पनि नबसे पनि कथा मात्रै सुन्नाले पनि अश्वमेध यज्ञ गरेका फल प्राप्त हुन्छ भनेर बताइएको छ। अत्यन्तै दिव्य कथा, यो कथा लिएर उपस्थित भएको छु। आउनुहोस्, सबैभन्दा पहिला उनै भगवान श्रीकृष्णको चरणमा हृदय रूपी पुष्पगुच्छाहरू भगवानको चरणमा अर्पण गर्दै उनै भगवान श्रीकृष्णको ध्यान गरौँ। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बलि कृष्णचन्द्र भगवानको जय। समादरणीय श्रद्धालु भक्तजनहरू, अघि परापूर्वकालको कुरा हो। एकादशीको विषयमा भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई एकादशीको महात्म्य बताइरहनु भएको थियो। त्यही क्रममा एक दिनको कुरा हो, युधिष्ठिर महाराजले भगवान कृष्णलाई प्रश्न गर्दछन्, हे प्रभु, यो श्रावण महिनाको कृष्ण पक्षमा पर्ने एकादशीलाई के नामले यसलाई पुकारिन्छ र यस एकादशीको महात्म्य के रहेको छ, मलाई सुन्ने इच्छा छ प्रभु, हजुरले बताई बक्स्योस् भनिसके पछाडि भगवान श्रीकृष्णले आज युधिष्ठिरका उप कृपा गरेर यो एकादशीको विषयमा चर्चा गर्दै हुनुहुन्छ भन्ने सम्मको कथा मैले हजुरहरूलाई श्रवण गराउँदैछु। भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, शृणुष्वावहितो राजन कथां पापहरां परां यस्य श्रवणमात्रेण वाजपेय फलं लभे। शृणुष्वावहितो राजन, हे राजन युधिष्ठिर, जुन कथा सुन्नाले मात्र पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। पहिले के भयो त भन्दाखेरिमा अघि द्वापर युगको कुरा हो, अत्याधिक ध्यान दिएर सुन। सर्वे सावधाना शृणु, सबैले सावधान भएर सुन्नु है त। अघि द्वापर युगको कुरा हो। द्वापर युगको प्रारम्भमा माहिष्मती नाम गरेको नगरमा महिजित नाम गरेका राजा स्वयं राज्यको पालन गर्दथे, तर उनी सन्तानले हीन भएको कारणले गर्दाखेरि ती राजाको राज्य सुखकारी भएन, राज्य पालन सुखकारी भएन। सारा चिज छ, सारा चिज छ, तर सन्तान नभइसके पछाडि राजालाई आफ्नै किसिमको तनावले दिनदिनै दिनदिनै पिरोल्दै पिरोल्दै लग्यो र उनलाई आज यो किसिमको चिन्ता भयो कि हे प्रभु, यो लोकमा पनि सुख छैन, परलोकमा पनि म सन्तान नहुँदाखेरिमा सुख हुने छैन, म कहाँ जाउँ, कसो गरौँ, सन्तान नहुने मान्छेको त गति पनि हुँदैन, त्यो त नर्क जानुपर्छ। यस्ता किसिमको कुमतिको कुविचार उनको मनमा आयो। सन्तान प्राप्ति गर्ने इच्छाले, पुत्र प्राप्ति गर्ने इच्छाले उनले अनेक किसिमका उपायहरू अपनाए। धनदान गरे, सुनदान गरे, भूमिदान गरे, ठुला ठुला यज्ञ महायज्ञहरू लगाए, तर पनि सन्तान प्राप्ति भएन। यस्ता किसिमबाट सन्तान प्राप्ति नभइसके पछाडि समय बित्दै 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 गयो, तर मानिसहरूलाई सम्पूर्ण सुख दिनेवाला सन्तान राजाले प्राप्त गर्न सकेनन्। किनकि गृहस्थ धर्ममा जुन घरमा सन्तान आँगनमा खेलेका हुन्छन्, जुन घरमा सन्तानको आवाज आउँछ त्यही घर स्वर्ग हो। जुन घरमा सन्तान हुँदैनन्, जुन घरमा सन्तान छैनन् त्यो घर नर्क हो भनेर पनि शास्त्रार्थीले भनेका छन्। तपाईँको कारणले आज म कति अभागी रहेछु। यत्रो किसिमको सारा कर्म गर्दाखेरिमा पनि मलाई सन्तान भएन भनेर आज राजा महिजित अत्याधिक तनावपूर्ण अवस्थामा बसेका छन्। यस्तै किसिमले उनले चिन्ता गर्न थाले। आज मेरो उमेर पनि बित्दै गयो, उमेर पनि बित्न थाल्यो, सन्तान भएन, अब कसो गर्ने हो भनेर एक दिन पुरजन भनेको प्रजाहरूको सभामा बसेर राजाले यस्तो किसिमको कुरा गरे। हे प्रजा हो, राजाले भन्छन्, हे प्रजा हो, यो जन्ममा त मैले जानेर कुनै पनि किसिमको पाप गरेको छैन, अन्यायले कमाएको सम्पत्ति मैले आफ्नो खजानामा जम्मा गरेको छैन, अर्थात् लुकाएको छैन। हे सज्जन वृन्दहरू, अन्यायले कमाएको, अर्कालाई दुःख दिएर कमाएको पैसा क्षणभरलाई मात्र देखिने हो, त्यो लामो समय टिक्दैन। हामीले देखेका छौँ यस्ता उदाहरण कति छन्। राजाले भन्छन्, हे प्रजाहरू हो, जानेर यो जीवनमा मैले कहिल्यै पाप गरेको छैन, अन्यायले कमाएको धन पनि राखेको छैन, भनेको अन्यायले अहिलेसम्म कसैकोबाट एक रुपियाँ कमाएको छैन। ब्रह्मेश्वर देवताको धन देवस्व पनि मैले केही पनि ग्रहण गरेको छैन। अत्यन्तै पाप लाग्ने अर्काको धरोहर धितो पनि मैले समाएको छैन। प्रजाहरूलाई आफ्नै सन्तान जस्तो गरेर पालेको छु, धर्मपूर्वकले यो राज्यको सञ्चालन गरेको छु। दुष्ट छन् भने बन्धुबान्धव भतिजाहरूमा पनि पक्षपात नगरिकन आज मैले दण्ड दिएको छु। राजाको धर्म के हो त भन्दाखेरि प्रजालाई सन्तान जसरी माया गर्ने र पक्षपात नगरिकन दण्ड दिने, यो काम मैले गरेको छु। करको बोझ बोकाएर कहिल्यै पनि प्रजाहरूलाई मैले शोषण गरेको छैन। अनि द्वेष गर्न योग्य पनि ठुला श्रेष्ठ जनहरूलाई मैले सम्मान गरेको छु, शत्रुलाई पनि सम्मान गरेको छु आज मैले। हे श्रेष्ठ ब्राह्मण हो, यस्ता प्रकारले मैले धर्मपूर्वक बाटोमा चल्दा पनि किन मेरो घरमा पुत्र पैदा भएन, यो कुरा तपाईहरू विचार गरेर बताउनुहोस् भन्दै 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 राजा आज अत्याधिक चिन्तामा परे। राजाको यस्तो कुरा सुनिसके पछाडि परस्परमा सरसल्लाह गरेर केही प्रजा र राजपुरोहितका साथी ब्राह्मणहरू राजाको हितको लागि अटाम्मेको जङ्गलमा जाँदा भए। आज ब्राह्मणहरू राजाको साथमा एउटा जङ्गलमा जाँदा भए। त्यहाँ पुगेर राजाको हित चाहने ती ब्राह्मणहरूले ऋषिहरू राखिएका आश्रमहरूलाई यताउति हेर्दै हिँड्दा एउटा वनको कुनामा एउटा अत्यन्तै श्रेष्ठ किसिमका मुनिलाई देखे। ठुलो तपस्या गर्ने, चिदानन्द स्वरूप भएका, रोग व्याधिले रहित स्वस्थ, केही नखाने आत्मालाई जितेका अर्थात् आत्मज्ञानी, क्रोधलाई जितेका अर्थात् शान्त, अत्याधिक पुराना, तप्यमानं तपोघोरं चिदानन्दं निरामयं निराहारं जितात्मानं जितक्रोधं सनातनं। आत्मज्ञानी, जसले आत्मालाई जितेको हुन्छ त्यसलाई भनिन्छ आत्मज्ञानी, जसले क्रोधलाई जितेको हुन्छ त्यसलाई भनिन्छ शान्त, है त। यस्ता किसिमबाट धर्मको तत्त्वलाई भलीभाँति जान्ने अत्यन्तै सकल शास्त्रका प्रवीण, अत्यन्तै लामो आयु भएका, कतिवटा ब्रह्म भोगिसकेका, विशाल आत्मा भएका लोमस नाम गरेका ऋषिलाई भेटिसके पछाडि जसको लोमस ऋषि, जसको प्रत्येक कल्पमा एक कल्प समय बिते पछाडि जसको एउटा एउटा रौँ झर्दछ, यसैले जसको नाम नै लोमस हुन गएको छ, त्यस्ता ती तिनै काल भूत वर्तमान भविष्य सारा कुरा जान्ने ऋषिलाई देखिसके पछाडि साराका सारा ब्राह्मणहरू आज राजा रमाए र उनको नजिकैमा गएर उचित प्रकारले आज लोमस ऋषिको सम्मान राजाले गर्दा भए। यस्ता किसिमबाट राजाले सम्मान गर्दै गर्दाखेरि अत्याधिक विनम्र भएर आज राजाले भन्छन्, आज हाम्रो भाग्यको कारणले गर्दाखेरि हजुर जस्तो वरिष्ठ सन्तलाई भेट्न पायौँ, हजुरलाई देखेर आज हामीहरू अत्याधिक प्रसन्न भयौँ। यस्ता किसिमबाट लोमस ऋषिको प्रशंसा गान आराधना गरिसके पछाडि त लोमस ऋषिले भन्नुहुन्छ, हे ब्राह्मणहरू हो, हे राजन, तिमीहरू को हौ, के कारणले यहाँ आएका हौ, ल भन, अब तिमीहरूले के सुन्न चाहन्छौ? यस्ता किसिमबाट भनिसके पछाडि के भयो त भन्दाखेरिमा आज यहाँ आउनको कारण के हो त भनेर सोद्धाखेरिमा आज ब्राह्मणहरूले भन्दछन्, हे प्रभु, के भयो त भन्दाखेरि आज हामीहरू एउटा संशय मेटाउनका लागि हजुरको पासमा आएका छौँ। किनकि ब्रह्माको बाद ब्रह्मा पछाडि तपाईँ भन्दा अर्को श्रेष्ठ व्यक्ति कोही पनि छैन। यसै कारणले कुनै काम परेर नै हामीहरू तपाईँलाई खोज्दै आएका हौँ। यतिखेर महिजित नाम गरेका राजा, महिष्मतीका राजा महिजित पुत्रले हिँड्छन्, सन्तान छैन। हे ब्राह्मण, हामी उनैका प्रजा हौँ, उनले हामीलाई छोरा जस्तै गरेर रक्षा गरेका छन्। आफ्नो सन्तानलाई त राजाले कति माया गर्लान् र त्योभन्दा बढी माया गरेर राखेका छन्। यस्तो अवस्थामा उनलाई सन्तानविहीन भएको देख्दाखेरि हामीहरू पनि दुखित भएका छौँ। हेर्नुहोस् त, राजा गतिलो भइदियो भने प्रजाले पनि राजाको दुःखमा दुःख बिसाउँछन्। हेर्नुहोस् त, यो हाम्रा देशका नेताहरूले सुन्नै पर्ने कुरा। राजा कस्तो हुनुपर्दो रहेछ त, नेता कस्तो हुनुपर्दो रहेछ त, प्रजाको लालन पालन गर्ने, प्रजालाई सन्तानको जस्तै गरेर उनीहरूको केयर गर्नेलाई नेता भनिन्छ। टाठो हुँदैमा बाठो हुँदैमा नेता भइँदैन सज्जन वृन्दहरू। त यस्ता किसिमबाट आज राजालाई सन्तान नभएको देख्दा हामीलाई पनि अत्याधिक पीडा भएको छ। राजालाई के गर्दाखेरिमा पुत्र हुन्छ, यो विषयमा हजुरले बताइबक्स्यो प्रभु भनेर यस्ता किसिमबाट ब्राह्मणहरूले ती उत्तम ऋषि लोमसलाई भन्दछन्। यस्तो किसिमबाट भनिसके पछाडि एकछिन ध्यानमग्न भएर लोमस ऋषिले भन्नुभयो, पूर्व जन्ममा यो राजा क्रूर कर्म गर्नेवाला गरिब वैश्य थिए। हमेसै गाउँ गाउँ घुमेर व्यापारको काम गर्दथे। कुनै समयमा जेठ महिनाको शुक्ल पक्षमा द्वादशी तिथिको दिन जब सूर्यनारायण दिनको बीचमा पुगेका थिए, अर्थात् मध्याह्नमा कुनै गाउँको समीपमा जलाशयमा डोबरो वा पानी जमेको पनेरो देखेर तब त्यो वैश्यले पानी पिउन मन गर्यो। त्यसै बेलामा भर्खरै ब्याएकी लैनो गाई बाछी त्यहाँ टुप्लुक्क आइन्। टन्टलापुर घामले घबराएकी प्यासले आकुल व्याकुल भएकी त्यस गाईले जब त्यस पनेरोमा पानी पिउन थाली त पानी पिइरहेकी त्यस गाईले त्यस वैश्यले धपाएर स्वयंले पानी पियो। त्यस कर्मको पापले गर्दाखेरिमा राजा अहिले अपुत्र भएका छन्, सन्तानहीन भएका छन्। त्यसभन्दा पहिले पहिलेका जन्ममा गरेका पुण्यका प्रभावले यतिखेर शत्रुले रहित राज्य पाएर राजा भएका छन्। तब ती गएका जनले भने, हे मुनि, अब कस्तो किसिमको पुण्यले गर्दा राजाको पाप नाश हुन्छ यो तपाईँले बताइदिनु पर्यो, किनकि पुण्य गर्नाले पाप नाश हुन्छ भन्ने कुरा पुराणमा सुनिन्छ। त्यसकारण प्रभु अब हजुरले यो पुण्य हुने काम बताइदिनु पर्यो, जुन पुण्यले त्यो राजाको पाप नाश होस्, जे गर्दा हजुरको कृपाले ती राजाको छोरो होस्, सन्तान होस्, त्यो पुण्योपदेश सुन्न चाहन्छु भनिसके पछाडि आज लोमस ऋषि भन्नुहुन्छ, हे ब्राह्मण देवहरू हो, श्रावण महिनाको शुक्ल पक्षमा पुत्रदा नामले प्रसिद्ध एकादशी तिथि हुन्छ, जो भगवान विष्णुको अत्याधिक पवित्र मानिन्छ, पवित्र तिथि मानिन्छ। तिमीहरू त्यस एकादशीको विधिपूर्वक उचित तरहले कही अनुसार रात्रि जागरण सहित व्रत गरेर हे जन हो, त्यस एकादशीको व्रतको सङ्लो पुण्यफल सबैले ती राजालाई देऊ। यदि तिमीहरूले यस्तो काम गर्यौ भने पक्का पक्कै निश्चय नै ती राजालाई छोरो हुनेछ। तब ती लोमस ऋषिको यस्तो वचन सुनेर अनि सबैले ब्राह्मणहरूमा अग्रणी ती मुनिलाई ढोगेर ती आएका सबै हर्षले फुर्किँदै आफ्ना घरमा गए। अनि श्रावण महिना लागे पछाडि लोमस ऋषिले भनेको कुरा सम्झेर राजाको साथमा सबैले श्रद्धा भक्तिपूर्वक पुत्रदा एकादशी व्रत बसे। अनि भोलिपल्ट द्वादशीको दिनमा सबैजनले त्यो पुण्य राजालाई अर्पण गरे। जब सबैले त्यसरी पुण्य दिएथे तब रानीले पनि सुन्दर शुभ गर्भ धारण गरिन्, अर्थात् भारी जिउकी भइन्। हेर्नुहोस् त, कसैले सोध्नुहुन्छ अर्काको लागि कुनै दोस्रो व्यक्तिले एकादशीको व्रत बस्दिएर अथवा कुनै व्रत बस्दिएर हुन्छ भनेर? हुन्छ। प्रजाले आज राजाका निमित्त एकादशीको व्रत बस्दिएर त्यो व्रतको पुण्य प्रदान गर्नाले आज रानी गर्भधारण गरिन्, रानीलाई आज सन्तान प्राप्त भयो।
त्यसो भएको कारणले हामीले अरूका लागि पनि व्रत बस्न सक्छौँ। तब प्रसव समय आएपछि ती नारीले तेजस्वी छोरो पाइन्। हे नृपश्रेष्ठ, त्यसैले अर्थात् पुत्र दिने हुनाले यो एकादशीको नाम पुत्रदा नामले विख्यात छ। यो एकादशीको व्रतको पुण्यले निश्चय छोरो दिन्छ, यसमा हुन्छ या हुन्न भनेर संशय गर्नु पर्दैन। यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्यमेव गर्नै पर्दछ। यस पुत्रदा एकादशीको महात्म्य मात्र सुन्यो भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुट्दछ र यस लोकमा पुत्र सुख पाएर परत्रमा पनि उसलाई स्वर्ग प्राप्ति हुन्छ। श्रुत्वा महात्म्यमेतस्या सर्वपापैः प्रमुच्यते, यः पुत्र सुखं प्राप्य परत्र स्वर्गतिर्भवेत्। जय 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 श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे श्रावण शुक्ल एकादशी पुत्रदा महात्म्यं समाप्तम्। यस्ता किसिमबाट अर्जुन युधिष्ठिरलाई आज भगवान श्रीकृष्णले एकादशी महात्म्य श्रवण गराउनुभयो भन्ने सम्मको कथा मैले हजुरहरूलाई श्रवण गराएँ। जय श्री हरि, जय श्री कृष्ण।